हामी मानिसहरूको कतिवटा ब्लड ग्रुप हुन्छ? विश्वको सबैभन्दा लामो नदी कुन हो? विश्वमा अहिलेसम्म कतिवटा एरोप्लेनहरू दुर्घटना भए? यस्तो इन्ट्रेस्टिङ र डिलाइटफुल फ्याक्टहरू जान्नु मन छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेलो वाट्सअप गाइस, ज्ञानको भण्डारमा तपाईँहरूलाई welcome छ। भिडियो सुरु गर्न अघि एउटा सानो रिक्वेस्ट छ तपाईँहरूलाई मेरो। म यस्तै ज्ञानको कुराहरू तपाईँहरू सामु जहिले लिएर आउँछु, त्यसैले हाम्रो च्यानललाई सपोर्ट गर्न हामीलाई सब्सक्राइब गर्नुहोला। नम्बर 15, ब्लू वेल त तपाईँले सुन्नुभएको होला नदेखे पनि। यसको हार्टबिट मतलब मुटु धड्केको 3.5 किलोमिटर टाढाबाट पनि सुन्न सक्नुहुन्छ र यसको मुटुको ओजन एप्रोक्सिमेटली 400 पाउन्ड यानि 181 केजीभन्दा बढी हुन्छ। नम्बर 14, तपाईँले जस्तै काउन्टिङ गर्दा 1 2 3 4 5 यसरी काउन्टिङ गर्दै जानुहोस्, तर तपाईँ जबसम्म बिलियन पुग्नुहुँदैन तबसम्म बी अल्फाबेट आउँदैन। ट्राई गरेर हेर्नुहोस्। नम्बर 13, 4 गुणा मानिसहरू इङ्ग्लिस भाषालाई आफ्नो सेकेन्ड भाषाको रूपमा बोल्छन् र यो वर्ल्डमा सबैभन्दा धेरै बोलिने भाषा पनि इङ्ग्लिस हो। 2 अर्ब मानिसहरू यसलाई आफ्नो सेकेन्ड भाषाको रूपमा सिक्दैछन्। तर इन्ट्रेस्टिङ कुरो के हो भने यो वर्ल्डमा 35 करोड मानिसहरू मात्रै इङ्ग्लिस भाषालाई आफ्नो मूल भाषाको रूपमा बोल्छन्। नम्बर 12, सपना त हामी सबैले देख्छौँ र एउटा मानिसले आफ्नो जीवनकालमा एभरेज 6 वर्ष सपना देखेर बिताउँछ। मतलब यदि तपाईँ 80 वर्ष बाँच्नुहुन्छ भने तपाईँले आफ्नो 80 वर्षमा 6 वर्ष सपना देखेर बिताउनुहुन्छ। तर इन्ट्रेस्टिङ कुरो के हो भने 95% सपनाहरू तपाईँले जुन देख्नुभएको हुन्छ नि, त्यो सबै तपाईँले बिर्सिनुहुन्छ बिउजेको केही समयपछि, र सपना कहाँबाट सुरु भयो भनेर पनि तपाईँलाई कहिले पनि याद हुँदैन। नम्बर 11, रगत त हामी मानिसहरू सबैमा हुन्छ र रगत सबैको रातै भए पनि हामी मानिसहरूमा 8 प्रकारका ब्लड ग्रुपहरू हुन्छन्, जस्तै A positive, A negative, B positive, B negative, O positive, O negative, AB positive, AB negative। यो त तपाईँले सुन्नुभयो हामीमा 8 प्रकारका ब्लड ग्रुप हुन्छ भनेर। तर अचम्मको कुरो त के हो भने टेक्नोलोजी यति एडभान्स भएर पनि साइन्टिस्टहरूले अहिलेसम्म पत्ता लगाउन सकेका छैनन् कि हामीमा किन फरक फरक खालको ब्लड ग्रुप हुन्छ भनेर। नम्बर 10, सामान्यतया मानिसहरू बिहान कति बजी उठ्छन्? मानौ धेरै जसो मानिसहरू बिहान 7 बजे उठ्छन्। तर यदि तपाईँले 5 बजे उठ्ने बानी गर्नुहुन्छ भने तपाईँले दिनको 2 घन्टा एक्स्ट्रा पाउनुहुन्छ। दिनको 2 घन्टाले गर्दा हप्तामा तपाईँले 14 घन्टा एक्स्ट्रा पाउनुहुन्छ र महिनामा 60 घन्टा एक्स्ट्रा पाउनुहुन्छ। र यसरी नै जहिले छिटो उठ्ने बानीले गर्दा तपाईँले पुरा सालमा 1 महिना एक्स्ट्रा पाउनुहुन्छ अरूभन्दा। त्यसैले धेरै जसो सक्सेसफुल मानिसहरूको बिहान छिटो उठ्ने हेबिट हुन्छ। नम्बर 9, नर्वे मात्रै एउटा यस्तो देश हो जहाँ तपाईँले मध्यरातमा पनि घाम देख्न सक्नुहुन्छ। यहाँ हरेक वर्ष गर्मीको मौसममा 3 महिना रात हुँदैन। मतलब यो देशमा राति पनि तपाईँले घाम देख्न सक्नुहुन्छ। वर्षको 3 महिना मे, जुन, जुलाईमा यहाँ बस्ने मानिसहरूले रातमा पनि घाम देख्छन् र यो देशलाई the land of midnight sun भनेर पनि चिनिन्छ। नम्बर 8, एकचोटि एउटा यस्तो घटना भएको थियो। एउटा केटालाई उसको गर्लफ्रेन्डले ब्रेकअप दिएको थियो किनकि उसँग दुईटा फिल्मको टिकट किन्ने पैसा थिएन। तर 4 वर्षपछि त्यो केटाले एकदम मेहनत गरेर परिश्रम गरेर पैसा कमाएर एउटा करोडपति मानिस बन्यो र उसले दुईटा टिकट मात्रै होइन, दुईटा फिल्म हल नै किनेर देखाइदियो कि हेर आज मसँग कति पैसा छ भनेर। यो कहानी सुन्दा तपाईँलाई फिल्मी कहानी जस्तो लाग्छ होला, तर यो एउटा सत्य घटना हो चाइनामा भएको र त्यो केटाको नाम हो हु साओवे। उसले एउटा इन्टरभ्यूमा भनेका थिए, हामी पहिलोचोटि भेट्दा उसलाई मैले बाचा गरेको थिएँ, कुनै कारणवश यदि उसले मलाई छोडेर जान्छ भने यो पुरा दुनियाँलाई म देखाइदिनेछु कि म उसलाई नै चाहन्थेँ भनेर। नम्बर 7, कुनै पनि मानिसले आफैले आफ्नो सास थुनेर मर्न सक्दैन। तपाईँ जतिसुकै प्रयास गर्नुहोस् आफैले आफ्नो सास थुनेर मर्न, तर तपाईँको फोक्सोले जसरी सास लिइहाल्छ र तपाईँलाई मर्न दिँदैन। नम्बर 6, केही समय अघि संसारमा सबैभन्दा महँगो दुध बाघको दुधलाई मानिन्थ्यो। तर जसरी रिसर्च टेक्नोलोजीहरू अगाडि बढ्दैछन् त्यही अनुसार अहिले वर्तमान समयमा सबैभन्दा महँगो दुध फिमेल डङ्कीको दुधलाई मानिन्छ, किनकि यसको दुधले श्वास प्रश्वास रोग, खोकी जस्ता धेरै रोगहरूलाई निको पार्छ। भनिन्छ कि यसको दुधले बनाएको कुनै चिजहरू खानुभयो भने तपाईँको बिरामी हुने चान्स धेरै कम हुन्छ। त्यसैले अहिले प्रेजेन्ट समयमा फिमेल डङ्कीको दुधलाई संसारको सबैभन्दा महँगो दुध मानिन्छ। नम्बर 5, संसारको सबैभन्दा लामो नदी नाइल नदी हो, जुन 6650 किलोमिटर लामो छ। सेकेन्ड लामो नदी एमाजोन रिभर हो, जुन 6400 किलोमिटर लामो छ। तर अचम्मको कुरो के हो भने यो पुरा एमाजोन रिभरभरि अहिलेसम्म एउटा पनि ब्रिज बनेको छैन। यो होइन कि त्यहाँ इन्जिनियरहरूले ब्रिज बनाउन सक्दैन।
त्यहाँ ब्रिज बनाउनु कुनै आवश्यक नै छैन, किनकि त्यो नदीको छेउमा कुनै गाउँ सहर केही छैन, मात्रै जङ्गलै जङ्गलको बिचमा छ यो नदी। त्यसैले अहिलेसम्म यो नदीमा कुनै ब्रिज बनेको छैन। नम्बर 4, टेस्ला कम्पनी टेक्नोलोजीलाई लिएर यति धेरै कन्फिडेन्ट रहन्छ कि उनीहरू च्यालेन्ज दिन्छन्, यदि कुनै पनि मानिसले उनीहरूको कारको सफ्टवेयरलाई ह्याक गर्छ भने त्यो मानिसलाई त्यति बेलै 9 लाख अमेरिकन डलर पुरस्कार दिन्छु भनेर। र अनौठो कुरो त के हो भने त्यो सफ्टवेयरलाई धेरै मानिसले ह्याक गर्न ट्राई गरे, तर कोही पनि सफल भएन। नम्बर 3, वर्ल्डको सबैभन्दा सफा क्लियर ह्यान्डराइटिङ लेख्नेमा पर्छिन् हाम्रो देश नेपालको प्रकृति मल्ल। उनी 8 क्लासमा पढ्ने स्टुडेन्ट हुन्, तर हेर्नुहोस्, उसले लेखेको ह्यान्डराइटिङ यति सफा र क्लियर छ कि अहिलेसम्म यस्तो ह्यान्डराइटिङ कसैले लेखेको छैन। उनको ह्यान्डराइटिङ देखेर धेरै मानिसहरूले सुझाव दिए कि माइक्रोसफ्टले उनको रिमार्केबल ह्यान्डराइटिङलाई एमएस वर्डमा अफिसियल फन्टको रूपमा पाउनेछ। नम्बर 2, के तपाईँलाई आफ्नो पहिलो जन्मदिन याद छ? तपाईँलाई मात्रै होइन, पहिलो जन्मदिन हामी कसैलाई पनि याद हुँदैन र हामी जन्मेर 3देखि 4 वर्ष उमेरमा भएका केही पनि लाइफ इभेन्टहरू हामीलाई याद हुँदैन। हाम्रो ब्रेनमा हिप्पोक्याम्पस हुन्छ, यसले हाम्रो पुरानोभन्दा पुरानो कुरालाई याद राख्छ, तर यसको ग्रोथ भने मानिसहरूमा जन्मेको 2देखि 3 वर्षपछि मात्र हुन्छ। त्यसैले यो नै सबैभन्दा ठुलो कारण हो, बच्चाहरूलाई 2देखि 3 वर्षको लाइफ इभेन्टहरू केही याद हुँदैन। नम्बर 1, अहिलेसम्म वर्ल्डमा 207वटा एरोप्लेनहरू क्र्यास भएका छन्, तर इन्ट्रेस्टिङ कुरो के हो भने तीमध्ये 84वटा एरोप्लेनहरू उड्दा उड्दै रेडरबाट हराएका छन् र अहिलेसम्म कसैले पत्ता लगाउन सकेका छैनन् कि त्यो एरोप्लेनहरू कहाँ छन् भनेर। यो होइन कि त्यो प्लेनहरूलाई कसैले खोजी गरेका छैनन्। 26वटा देशका इन्भेस्टिगेटरहरूले ती हराएका एरोप्लेनहरूलाई खोज्न धेरै प्रयास गरेका थिए, तर अहिलेसम्म कसैले पत्ता लगाउन सकेनन् कि ती एरोप्लेनहरू कहाँ गए भनेर। न त ती एरोप्लेनहरूको कुनै शव भेटिएको छ, न त कसैले प्रुभ गरेका छन् कि यो एरोप्लेन यहाँ छ भनेर। त्यसैले यो एउटा मिस्टेरियस दुर्घटना हो। यो भिडियोमा भनेको फ्याक्टहरू तपाईँलाई युजफुल लाग्यो कि लागेन? यदि तपाईँलाई युजफुल लाग्छ भने हाम्रो च्यानललाई सपोर्ट गर्न हामीलाई सब्सक्राइब गर्नुहोला। यदि भिडियो धेरै नै मन पर्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् यदि मैले भनेको फ्याक्टहरू तपाईँले पहिल्यै सुन्नुभएको थियो भने। At last, thank you for watching this video.